विनाश होइन, यो विकास हो। विकास गर्दाखेरि यस्तै हुन्छ, विरोध हुन्छ, अवरोध हुन्छ होइन। त्यसमा पनि अहिले यो यति मेयरले यतिसम्म गर्न सक्ने यति पावर छ भन्ने कुरा उहाँले देखाइदिनु भएको छ।
किन फुटपाथ ठुलो भएपछि मान्छे त्यसै पनि ओइलिन्छ के, यहाँ मान्छे बजार झन् बढिन्छ, गाडी नआउला त्यो आफ्नो ठाउँमा छ, मान्छे त आउँछ आउँछ, व्यापार त बढ्छ बढ्छ यो एरियामा।
डम्पिङको निरीक्षणमा जाँदाखेरि बालेन शाहले भन्नुभएको थियो सुरुमै पनि, मैले त्यो त उसमै हेरेको हो होइन, के भन्छ एक दिनमा हुने काम छ, कोही 6 दिनमा हुने काम छ, कोही महिना दिनमा हुने काम छ, कोही 6 महिनामा हुन्छ, कोही 1 वर्षमा हुन्छ, नआत्तिनुहोस् भन्नुभएको थियो।
अनि विरोध गर्नेले त सामाजिक सञ्जालको हल्ला मात्रै पनि हो भन्छन्।
काम गर्नेलाई विरोध आउँछ, कुटाइ खाइन्छ, झगडा हुन्छ, मारामार हुन्छ।
हेर्न आएको एकदम राम्रो छ बालेन।
कस्तो पाउनुभयो, ठिक छ?
यो बाटो बढाएको एकदम ठिक छ, राम्रो छ। बालेन शाहलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्ते हजुर, नमस्ते।
नमस्ते।
यहाँ त के हुँदै रहेछ?
विकास निर्माण।
विकास निर्माण है।
हजुर,
केही समय अगाडि फलामको चिउरा बन्यो बालेनलाई भन्थे यो न्युरोड क्षेत्र,
होइन त्यो अलिकति बुझाइमा फरक हो, तर यो पक्कै पनि विनाश होइन, यो विकासै हो।
कहाँदेखि आउनुभयो?
हामी भक्तपुरबाट।
यो न्युरोड क्षेत्र देशैभरिको नागरिकको एउटा सेन्टर पोइन्ट हो, कमर्सियल एरिया, सबै नागरिकहरू आउँछन्।
हजुर हजुर।
अब कतिपय कुराहरू यहाँ विवाद पनि भएको छन्, यहाँका स्थानीयले भन्दा अरूले बोल्न पाउँदैनन् भन्ने कुराहरू छ, आइरहेछ मिडियामा, के भन्नुहुन्छ तपाईँहरू?
होइन, बोल्ने अधिकार सबैको हो, गणतन्त्र त्यतिकै आएको होइन, बोल्ने अधिकार सबैको छ र आँखाले देख्ने कुरा हो, यो बिगारेको हो कि बनाएको हो होइन। अब हामीले सरसर्ती हेर्दाखेरि, हामी भक्तपुरबाट आएको हेर्दाखेरि बिगारेको जस्तो लाग्दैन, बनाएकै जस्तो लाग्छ, किनभने यो फुटपाथ पक्कै पनि साँघुरो देखिरहेछ होइन, यसले गर्दाखेरि आवत जावत गर्न सजिलो हुन्छ भन्ने होइन। अब त्यो कतिपय कुरा हो अब्सट्याकलहरू आउँछन् होइन, तर त्यसलाई अब मिलाएर समन्वय गरेर लाँदाखेरि राम्रै हुन्छ पक्कै पनि।
न्युरोड क्षेत्र आइरहनुहुन्छ तपाईँहरू
आइरहन्छौँ, आज विशेष चाहिँ यही हेर्न आएको,
यही हेर्नलाई?
कतिपय जनताहरूले नै होइन, बालेन एकदमै निरङ्कुश भए, आफ्नो राज मात्रै गरिराख्ने, अरूको कुरा चाहिँ नसुन्ने, त्यो एउटा आरोप पनि लगाइरहेको छ नि, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, तपाईँको विकास गर्नलाई विनाश नगरी हुँदैन क्या, परिवर्तन गर्नलाई अब यही माथि बाटो बनाएर त भएन नि त, यसलाई त भत्काउनै पऱ्यो नि त। त्यही त परिवर्तन गर्नलाई पक्कै पनि अब केही त विनाश त गर्नै पर्छ, बन्दैन होइन। अब पक्कै पनि उहाँले राम्रै सोचेर गरेको होला, किनभने उहाँ एउटा महानगरपालिकाको नगर प्रमुख भइकन जनतालाई दुःख दिने काम चाहिँ पक्कै पनि गरेको होइन जस्तो लाग्छ क्या।
अब छिमेकी जिल्लाको हुनुहुन्छ भक्तपुरदेखि, आज यो सामाजिक सञ्जाल समाचारहरू हेरेर यो क्षेत्र कस्तो भयो भनेर आउनु भएको छ, कस्तो पाउनुभयो यहाँ अहिले?
हजुर हजुर हजुर। होइन, हामी यता हनुमान ढोकातिर पनि घुम्यौँ होइन, पहिलाको भन्दा धेरै परिवर्तन भएको छ, सफा छ होइन। अब अहिले पर्यटकहरू आउँदा पनि एउटा घुम्न लायक ठाउँ बन्दैछ, कोसिसमा छ, उहाँहरूले प्रयास गरिरहनु भएको छ। यही अनुरूप हाम्रो मध्यपुर ठिमीमा पनि धेरै परिवर्तन भइरहेछ अहिले। अब सबैतिर 753 नै बाट यसरी सिक्नुभयो भने परिवर्तन छिटै हुन्छ जस्तो लाग्छ।
जसरी
अब चाहिँ के भन्न चाहनुहुन्छ होइन, सबैले अब टेबल टक गरेर चाहिँ यो कुरालाई समाधान गर्न जरुरी छ कि के भन्न चाहनुहुन्छ?
होइन, मिलेरै जानुपर्छ होइन। यो तेरो लडाइँ मेरो लडाइँ, मेरो वडा तेरो वडा भन्दा पनि सबै समन्वय गरेर यसलाई सहजीकरण गरेर, उहाँहरू त एउटा लिडरसिप, एउटा वडा अध्यक्ष पनि एउटा लिडरसिपै हो, उहाँहरू समन्वय गरेर मिलेर जानुपर्छ। पक्कै पनि सबै मिलेर गऱ्यो भने सबैको लागि राम्रो हो, देशकै लागि राम्रो हो।
वडा अध्यक्ष नै मैदानमा उत्रिनु भएको छ नि, वडा अध्यक्षले त मेयर साहबसँग सल्लाह गरेर समन्वयमा गर्ने होइन र?
होइन, अब उहाँको केही चित्त दुखाइ छ भने उहाँहरू बसेर टेबल टक गरेर एउटा निचोड त निस्केला नि त, पक्कै पनि होला, चित्त दुखाइ होला वडा अध्यक्षलाई पनि, मेयर साहबलाई पनि चित्त दुखाइ होला, तर त्यो कुरालाई चाहिँ एक आपसमा टेबल टक गरेर मिलायो भने राम्रो हुन्छ।
यो ठाउँको लागि फुटपाथ बढाउनु पर्ने अथवा विस्तार गर्नुपर्ने आवश्यकता छ नै होइन त?
अहिले समग्रमा हेर्दा चाहिँ यो सरस्वती हेर्दा चाहिँ यो बनाएकै राम्रो देखिन्छ, किनभने हिन्डुल गर्नलाई होइन, अब गाडीलाई पनि त्यति साह्रो बाधा पर्छ जस्तो लाग्दैन।
भक्तपुरदेखि आउनुभयो, काठमाडौँका मेयर बालेनले मेयर भएको करिब 2 वर्ष धेरै भइसकेको छ।
हामी मध्यपुर ठिमी।
आजसम्म कुनै मेयर बालेनले नराम्रो गरेको चाहिँ यस्तो काम छ है भनेर समाचार अथवा यथार्थ देख्नुभएको बुझ्नुभएको के छ? केही छ नराम्रो त्यस्तो?
मलाई अलिकति खड्किएको कुरा चाहिँ त्यो तपाईँको एकपल्ट त्यो सिंहदरबार जलाइन्छु भन्नुभयो नि, त्यो चाहिँ फ्याट्टै नगरेको भए राम्रो हुन्थ्यो कि भन्ने मेरो
सामाजिक सञ्जाल महसुस गर्नुभयो त उहाँले पछि डिलिट गर्नुभयो।
हो। त्यो हो, त्यही भएर त्यो चाहिँ गल्ती गरेपछि एक्सक्युज गर्नु पनि ठुलो कुरा हो, त्यो चाहिँ नलेखेको भए हुन्थ्यो भन्ने एउटा बुझाइ मेरो चाहिँ।
अरू क्षेत्र के छ अहिले? सडक पेटीहरू कस्तो देख्नुभयो? काठमाडौँ महानगर प्रवेश गरेपछि कोटेश्वरबाट प्रवेश गरिसकेपछि कस्तो पाउनुभयो?
धेरै परिवर्तन छ
कोटेश्वरको एउटा जुन यति बेला फुटपाथ त देशैभरि चर्चा बनेको छ होइन, विकसित राष्ट्रहरूको एउटा चाहिँ त्यहाँको भनौँ न विकसित राष्ट्रको जस्तो भनेर चाहिँ मान्छेहरूले त्यसलाई उदाहरण दिएका छन्। यहाँ पनि त्यस्तै बनाउने योजना छ अरे।
त्यो भयो र समन्वय गरेर सबैतिर मिल्ने ठाउँमा गर्नुभयो भने पक्कै पनि राम्रै हुन्छ नि, नराम्रो त हुँदै होइन नि।
यो 24 नम्बर वडामा चाहिँ समन्वयन भयो, उता 22मा चाहिँ किन भएन जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो चाहिँ अब उहाँहरूको आपसी कुरा हो होइन, किनभने हामीले त बाहिर मिडियामा जति देख्छौँ त्यति कुरा देख्ने हो, तर भित्री आन्तरिक कुराहरू उहाँहरूको के छ त्यो चाहिँ थाहा भएन।
होइन, जस्तै छिमेकी वडामा चाहिँ यसरी धमाधम काम भइरहेछ, तपाईँहरू पनि खुसी हुनुहुन्छ, राम्रो छ भन्नुभएको छ होइन, त्यही चाहिँ अब उता पारिपट्टिको वडामा त्यस्तो छ, के लाग्छ क्या तपाईँहरू?
यस्तो होला अब उहाँहरूको कुरा केही पनि छ भने हामीलाई चाहिएको छैन भन्ने कुरा छ। अब त्यो किन चाहिएको छ त उहाँहरूलाई थाहा होला होइन।
न्यु रोड सबैको हो, देशैभरिका जनताको हो, सेन्टर पोइन्ट हो, सबैको हाम्रो एउटा केन्द्र हो होइन। तपाईँलाई के लाग्छ त्यो क्षेत्रमा पनि फुटपाथ हुनुपर्छ कि पर्दैन?
होइन, पक्कै पनि उहाँहरूले समन्वय गर्नुहुन्छ, किनभने उहाँहरू टेबल टक गरेर पक्कै पनि यो केस मिलाउनुहुन्छ होला, बन्ला भोलि, आशा गरौँ राम्रै होला होइन। किनभने एकअर्कामा चित्त दुखाइ छ भने त्यो कुरालाई अब टेबल टक गरेपछि एउटा फाइनल निचोड त निस्किन्छ नि होइन, त्यो समन्वय हुन्छ पक्कै पनि।
आन्दोलन विरोध गरेर, सडक अवरोध गरेर होइन, यस्तो अब आफ्नै स्थानीय सरकार, वडा अध्यक्ष पनि स्थानीय सरकार हो, स्थानीय पिता हो होइन, समन्वयनमा जाँदा राम्रो तपाईँहरूको।
त्यही त उहाँ वडाध्यक्षज्यूहरूको भनाइ चाहिँ उहाँ समन्वय गर्नु भएको छैन नगर प्रमुखको भन्ने कुरा छ। अब उहाँबाट यता के कुरा छ, उहाँहरूको डेलिभरी त के थाहा हुँदैन हामी बाहिरी मान्छेलाई त होइन। तर मेरो विचारमा चाहिँ सम्बन्धित निकायमा गएर एउटा छलफल गरेर निचोड निकालेर गर्दा राम्रो हुन्छ
समन्वयन नभएको भए वडा नम्बर 24मा कसरी काम अब अन्तिम अवस्थामा छ होइन?
होइन। अब त्यो कसैको ढिलो चाँडो पनि हुनसक्छ नि, समन्वय त एकैचोटि सबैतिर हुन्छ भन्ने छैन। कतिपय कुराहरू अब यता बन्दै गर्दा उता बिग्रिने देखियो कि होइन, बा यताभन्दा उता राम्रो देखिन्छ अथवा यताभन्दा उता नराम्रो देखिन्छ भन्ने कुरा पनि छन्
समग्र रूपमा यो फुटपाथ बढ्नुपर्छ, राम्रो हो, समन्वयन गरेर छिटोभन्दा छिटो यो बढेकै राम्रो होइन त। यो
होइन। सरसर्ती अहिले हेर्दा त हामी यहाँ यसो सल्लाह पनि गऱ्यौँ साथी हामी होइन, गाडी हिँड्नलाई पनि सहजीकरण, दुईवटा गाडी पार हुन्छ, त्यहीबाट अब यो यसरी भिडभाड हुनुभन्दा अलिकति
तपाईँ जहाँ हिँडिरहनु भएको छ नि यो फुटपाथमा हुनुहुन्छ, सामान्यतया छोरी मान्छेलाई यो ठाउँमा सहज तरिकाले हिँड्न महसुस सकिन्छ?
हजुर अलिक अप्ठ्यारै छ, अलिकति सानो छ। अब किनभने चाडबाडको बेला यो त एउटा मुख्य ठाउँ हो नि त यो त होइन, त्यही भएर अलिकति असहज नै छ पक्कै पनि।
महानगरको योजना पनि नीति पनि त्यही नै रहेछ, सबै नागरिकले होइन एउटा चाहिँ
तर समग्रमा तपाईँको यो कुरा चाहिँ यथार्थ के हो भने एउटा मेयरले यति पावर हुँदो रहेछ भन्ने कुरा हामीले पहिलोपल्ट देखेको होइन, र गर्न चाहँदाखेरि हुँदो रहेछ भन्ने कुरा एउटा एक्जाम्पल चाहिँ उहाँ बन्नुभएको छ।
उहाँबाट अब सबैले सिक्नुपर्छ, यही भन्नुहुन्छ।
सिक्नुपर्छ, सिक्नुपर्छ, सिक्नुपर्छ हजुर।
हस्
नि त यो काम त चाहिँ राम्रो नि,
सर अब यस्तो बालेन जस्तो मान्छे चाहिन्छ क्या हामीलाई।
है सर, कहाँदेखि आउनुभयो सर? नमस्कार।
हामी नमस्कार हजुर, म यता यहीँ नुवाकोटदेखि हो, म यहाँ भक्तपुरदेखि आएको हो।
कोही विनाश भन्दै विरोध गर्दैछन्, तपाईँहरू राम्रो काम विकास भन्दै हुनुहुन्छ।
होइन सर, राम्रो मान्छेले राम्रो भन्नुपर्छ, नराम्रो मान्छेले नराम्रै भन्नुपर्छ।
के छ यो समाचारहरू सुनेपछि आउनुभयो क्या न्युरोड?
हजुर म यो समाचार सुनेर यसो हेरौँ भनेर आएको। यो हामीले यो बालेनलाई, बालेन जस्तो मान्छेलाई हामीले धेरै सपोर्ट गर्नुपर्छ। हामी सबै जनता उठेर सपोर्ट गर्नुपर्छ। एक दुईजनाले तपाईँको भनौँ न, अहिले हाम्रो मेरो बुझाइमा चाहिँ अहिले विरोध गरिरहेको भने चाहिँ अहिले हाम्रो केपी शर्मा ओलीको कुनै मान्छेहरू जस्तो लाग्छ। उहाँको पार्टीको मालिक
मानिसहरूको आकलन त्यो छ, त्यसरी आरोप पनि नलाउँ, तर यो विनाश होइन विकास रहेछ होइन, हेर्नुभयो नि।
एकदम विकास हो, एकदम विकास हो सर। यसको लागि हामी धेरै सपोर्ट गर्नुपर्छ। हामी मर्न पनि तयार छु र अब मार्न पनि तयार छु कि यस्तोमा हामी त हिँड्नुपर्छ क्या।
आउन थालिसक्नुभयो यहाँ
हजुर भक्तपुरदेखि म आएको हेर्नलाई यहाँ तपाईँको के र कस्तो रहेछ, कहाँ के भएर समाचार हेरेर आएको छु। तर तपाईँको एकदम खुसी छु कि यस्तो देश
भनेको त नेपालकै मुटु ठाउँ होइन, सेन्टर पोइन्ट, सबैजना नेपालीहरू मात्रै नभएर पर्यटकहरू पनि आउनुहुन्छ यहाँ।
कि किनकि हजुरको अब 20, 25, 30, 35 वर्षदेखि हाम्रो नेपालमा काम भइरहेको थिएन नि त, विकास भइरहेको थिएन नि त। अब एकजना मान्छे आएर यस्तो विकास गर्न खोज्ने मान्छेलाई रोक्छ भने हामी के गर्ने भन्नु त? हामी उहाँको सपोर्ट त गर्नु पऱ्यो नि त तपाईँको।
भक्तपुरदेखि आउनुभयो, पारिपट्टि त्यहाँ वडा नम्बर 22मा चाहिँ विरोध गरिरहेछन्, हेर्नुभयो,
म त्यहाँ हेरेर आएको, उहाँ त्यहाँ नि हुन्छ काम, बिस्तारै हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
बुझ्नुभयो त्यहाँको माहौल कस्तो, त्यहाँ कस्तो लाग्यो?
त्यहाँको त त्यहाँ
अब यहाँ 24मा धमाधम काम भइसकेको छ, सकिसकेको छ लगभग,
मेरो विचारमा तपाईँको अब यहाँ काम सकेपछि त्यहाँ त नि सुरु हुन्छ जस्तो लाग्छ मलाई विचार। किनकि बालेन साहब ब्याक हट्ने मान्छे चाहिँ उहाँ हुनुहुन्न कि कहिले पनि, अगाडि नै बढ्ने मान्छे हुनुहुन्छ।
हटाउँछौँ भनेर लागेका छन् रे त्यहाँ।
उहाँले सक्नुहुन्न, उहाँले सक्नुहुन्छ। उहाँहरू 10-12 जना 15-20 जना उठेर सक्नु, यत्रो तपाईँको भनौँ न 3 करोड नेपालीको साथ छ नि त बालेन शाहलाई त।
गलत भए त उपत्यका सबै उठ्थ्यो होला, सबै जनताहरू उठ्थ्यो होला नि यदि बालेनले गलत गरेका थिए भने, होइन?
आउँछ आउँछ बिस्तारै, आज होइन भोलि पर्सि आउँछ।
सुन्नुहोस् न, जसरी बालेनले गलत गरेका थिए भने त सबै उठेर विरोध गर्थे होलान्, तर यहाँ त दुई चारजना विरोध गरिरहेका छन् पनि भन्छन् कतिले।
हजुर हजुर, बालेनले गलत गरे भए तपाईँको सबै काठमाडौँवासी सबै उठ्थ्यो नि, न्युरोडवासी उठ्थ्यो नि तपाईँको, हो कि होइन भने? किनकि बालेनले राम्रो काम गर्नुभयो भएर पो त तपाईँको कोही आएको छैन यहाँ, 10-12 जना मात्रै आइराख्नु भएको छ कि उहाँहरू।
उहाँहरूले विरोध गरेर उहाँलाई उहाँ पछि हट्नुहुन्न, उहाँ अघि नै सर्नुहुन्छ। उहाँलाई हाम्रो साथ छ, हामी साथ दिन्छौँ, हामी गाउँकैदेखि आएर साथ दिन्छौँ उहाँलाई।
परिचय हजुरको?
मेरो सूर्य तामाङ, नुवाकोटदेखि हो, बसै मेरो भक्तपुर। हजुर हजुर
यति बेला यो न्यु रोडको विषयले तातेको छ, माहौल तातेपछि तपाईँहरू के छ त यथार्थ, बालेनले गलत गरेकै हुन् त भनेर हेर्न आउनुभयो।
हजुर हजुर, यो त बालेनले गलत गरे।
कसरी यो चाहिँ अब हेर्नुभयो तपाईँहरूले, के लाग्यो तपाईँहरूलाई?
मलाई चाहिँ तपाईँको यो कस्तो छ भने तपाईँको यो बालेनले गरेर, बालेन सरले काम गर्दै गइराख्नु भएको छ। यो कामलाई चाहिँ निरन्तर लिनु, जति मान्छे जति माथिबाट जति प्रेस आयो नि उहाँ पछि नहट्नु, हामी चाहिँ साथमा, जनता हुनुहुन्छ साथमा। 30-40 जना मान्छे तपाईँको विरोधमा भएर केही फरक पर्दैन, हामी 2 करोड मान्छे हामी साथमा छु र हामी उहाँलाई साथ दिन्छु। र प्लस म के भन्नु चाहन्छु, रवि जस्तो मान्छे नि चाहियो क्या हाम्रो देशमा, प्लस रवि जस्तो मान्छे चाहियो। तर म एउटा अनुरोध गर्न चाहन्छु, अहिले प्रधानमन्त्रीले के भन्न चाहन्छु भने तपाईँहरूले 20-30 वर्षसम्म काम गर्न सक्नु भएन र तपाईँले सिक्न आउनुहोस्, बालेनसँग सिक्न आउनु भन्ने म उहाँलाई आग्रह गर्छु, आउनुहोस् बालेनसँगलाई, अरू केही छैन।
भन्नु छैन यति होइन त?
हजुर।
राम्रो कामलाई साथ छ, नराम्रो कामलाई खुले।